मेरो डाक्टरका प्रायोजक फोर्स सिमेन्ट।
नमस्ते अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम मेरो डाक्टरमा। तपाईहरूको डाक्टर, हामी सबैको डाक्टर। कार्यक्रम मेरो डाक्टरमा अवश्य पनि तपाईहरूको स्वास्थ्य हाम्रो सरोकार। त्यसैले कार्यक्रम मेरो डाक्टरमा हामीहरू चर्चा गर्ने गर्छौँ विभिन्न रोग, समस्या, समाधान, उपचार विधि र नयाँ प्रविधिहरूको बारेमा जानकारी दिने कोसिस गर्दछौँ। र यो कार्यक्रमलाई यहाँहरूले हरेक बुधबार दिउँसो 2:30 बजे, त्यस्तै गरेर बिहिबार बिहान 9:30 बजे, शनिबार बिहान 11:30 बजे इमेज च्यानल टेलिभिजनमा हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर इमेज न्युज FM 103.6 मेगाहर्जमा बुधबार दिउँसो यस कार्यक्रमलाई सुन्न सक्नुहुन्छ। र यहाँहरूको फुर्सदको समयमा www.imagechannels.com login गरेर पनि यस कार्यक्रमलाई हेर्न सक्नुहुन्छ। सदा जस्तै आज पनि मैले एउटा विषयवस्तु लिएर आएको छु। अवश्य पनि लिभर अर्थात् कलेजो हाम्रो शरीरका विभिन्न महत्त्वपूर्ण अङ्गमध्ये यो पनि एउटा अभिन्न अङ्ग हो, महत्त्वपूर्ण अङ्ग हो। र यसमा पनि विभिन्न किसिमका समस्याहरू चाहिँ देखा पर्दछ। लिभर सिरोसिसदेखि लिएर जन्डिस, हेपाटाइटिस ABCD थुप्रै किसिमका समस्याहरू छन् लिभरका पनि। तर आज हामी कार्यक्रममा चर्चा गर्न लागिरहेका छौँ हेपाटाइटिस बी। यो के हो त? यसले लिभरलाई कस्तो किसिमले सङ्क्रमण गर्छ, यसमा कस्तो किसिमका लक्षणहरू देखा पर्न सक्छ, यसलाई कसरी सावधानीका साथ अगाडि बढ्नुपर्छ, प्रिभेन्टिभ मेजर के हुन सक्दछ, यसका उपचारहरू के कस्ता छन्, यसबारे आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ। कार्यक्रम समय अवधिभर यहाँहरूले साथ दिनु भएन, अवश्य पनि आज यो कार्यक्रमबाट यी सबै जानकारी यहाँहरूले पाउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। यसका लागि हाम्रो साथ हुनुहुन्छ डाक्टर दिलीप शर्मा। उहाँ हेपाटोलोजिस्ट हुनुहुन्छ, उहाँ वीर हस्पिटल र त्यस्तै गरेर भेनस इन्टरनेसनल हस्पिटलमा कार्यरत हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्दछु यतिखेर। हजुर, स्वागत छ डाक्टर साहब कार्यक्रममा। हजुर डाक्टर साहब, आज हामी अब लिभरका होइन अथवा कलेजोमा लाग्ने विभिन्न समस्यामध्ये हेपाटाइटिस बीको बारेमा हामी चर्चा गर्छौँ होइन। यो हेपाटाइटिस बी भनेको नै के हो त पहिला सुरु?
हाम्रो शरीरमा रोग गर्ने धेरै जीवाणुहरू हुन्छन्, कीटाणुहरू हुन्छन्। त्यो मध्येको हेपाटाइटिस बी भाइरस भनेको कलेजोलाई असर गर्ने, कलेजोमा रोग गर्ने, सङ्क्रमण गर्ने जीवाणु हो। यसले कलेजोलाई मात्रै असर गर्छ।
हजुर
अब यो हेपाटाइटिस बी भाइरसको बारेमा भन्नुपर्दाखेरि एउटा डिएनए भाइरस हो। यो हेपाटाइटिस बी भाइरसले जब कलेजोलाई असर गर्छ, कलेजोमा सुजन देखिन्छ, कलेजो बिस्तारै कलेजोलाई असर भएको अवस्थामा चाहिँ हामी यसले गरेका सम्पूर्ण समस्याहरूलाई हेपाटाइटिस बीले गराएको समस्या, कलेजोको समस्या क्रोनिक हेपाटाइटिस भन्छौँ है।
हजुर,
अब हेपाटाइटिस बी सर्वसाधारणको बुझाइमा हेपाटाइटिस बी भाइरस भन्दा पनि एचबिएसएजी पोजिटिभ देखिएपछि हेपाटाइटिस देखियो, हेपाटाइटिस बी देखियो भन्ने बुझाइ हुन्छ।
बुझाइ हुन्छ। जस्तै अब यहाँले भन्नु सङ्क्रमण भयो देखियो होइन, यो चाहिँ सङ्क्रमण कसरी हुन्छ? हाम्रो वातावरणबाट हुन्छ, रगतबाट हुन्छ, यो वंशाणुगत हुन्छ अथवा यो सरुवा रोग हो, कसरी हुन्छ यो सङ्क्रमण?
हेपाटाइटिस बीको बारेमा सर्वप्रथम हामीले के बुझ्न जरुरी छ भने यो कसरी सर्छ।
हजुर।
राम्रो क्वेसन सोध्नुभयो। यसको सर्ने भनेको यो हावाबाट सर्ने भाइरस होइन, यो सङ्क्रमित मानिसको शारीरिक तरल पदार्थ जस्तो वीर्यबाट, रगतबाट, योनिस्राव तथा र्याल, यसमा यी भाइरसहरू हुन्छन् र सङ्क्रमित व्यक्तिबाट जस्तो उसबाट जन्मेको बच्चा, त्यस पछाडि त्यो सङ्क्रमित व्यक्तिको रगतबाट र केही केही व्यक्तिहरूमा र्यालबाट पनि यो हेपाटाइटिस बी भाइरस चाहिँ सर्ने गरेको देखिन्छ।
यो अरू अरू किसिम अथवा वंशाणुगत त होइन?
अब यसलाई हामीले वंशानुगत जस्तो कोही बाबुआमामा छ, बच्चा बच्चीमा अवश्य यो भाइरस आउँछ भनेर मान्छेले त्यसलाई वंशानुगत भन्छन् भने यो वंशानुगत होइन। तर मान्छे जन्मिँदाखेरि आमा कोखबाट जन्मिने बेलामा यदि आमा सङ्क्रमित छन् भने बच्चा बच्चीमा जन्मनासाथ भ्याक्सिन लगाइएन, साथसाथै एउटा इम्युनोग्लोबुलिन भन्ने हुन्छ, त्यो दिएन भने बच्चाहरूमा पनि जाने हुन्छ।
आमालाई?
तर मुख्य माध्यम भनेको
हजुर, रगतबाट।
रगतबाट सर्छ।
भनेपछि यो रगतबाट हुने भनेपछि त डाक्टर साहब अब जस्तै बिरामीलाई रगत दिइन्छ, अब सङ्क्रमित रगत रहेछ भने त्यसबाट पनि सर्ने भयो होइन?
सर्छ। त्यसकारण यसलाई अझ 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 अलिकति प्रस्ट्याएर भन्दाखेरि चाहिँ के हुन्छ भने जस्तो हामी सङ्क्रमित व्यक्तिको कुनै औजार सङ्क्रमित व्यक्तिलाई प्रयोग गरियो, त्यो औजारले फेरि अर्को व्यक्तिलाई हामीले कुनै चिरफार गरियो अथवा केही उसमा केही उपचार गरियो भने त्यो बेलामा पनि सर्न सक्छ।
यो त अलिकति सिम्टम्सहरू वा भनौँ यसको जुन सर्ने तरिकाहरू भन्दाखेरि त एचआइभी एड्स जस्तो किसिमकै छ, हेपाटाइटिस बीको पनि उस्तै उस्तै किसिमको देखिन आयो।
हेपाटाइटिस र एचआइभीको हामीले कम्पेयर गऱ्यौँ भने हजुरले सायद धेरै मानिस जनमानसमा के धारणा छ भने कुनै बेलामा यो हेपाटाइटिस बी चाहिँ एचआइभी एड्सभन्दा पनि खतरनाक हो भनेर हामीलाई धेरै बिरामीहरूले सोध्नुहुन्छ। यस हिसाबले खतरनाक छ कि हेपाटाइटिस बी चाहिँ सङ्क्रमित व्यक्तिको एक थोपाभन्दा पनि कम रगतले अर्को व्यक्तिलाई सर्न सक्छ, एक थोपाभन्दा पनि कम।
हजुर,
र हेपाटाइटिस बी भाइरस चाहिँ मानिसको शरीर बाहिरपट्टि केही इभन 24 घन्टासम्म पनि रहन सक्छ। त्यो आधारमा चाहिँ यो खतरनाक छ।
बाँच्न सक्छ।
तर सर्ने माध्यमको हिसाबले जुन ब्लड प्रडक्टहरू छन्, शरीरको तरल पदार्थ छ, यो चाहिँ एचआइभी एड्स र हेपाटाइटिस बीको सर्ने माध्यम चाहिँ करिब करिब उस्तै उस्तै हुन आउँछ।
हजुर, जब अब हेपाटाइटिस बी को सङ्क्रमण हुन थाल्छ मानिसलाई, कस्तो किसिमका लक्षणहरू चाहिँ देखा पर्न सक्छ?
हेपाटाइटिस बी भन्ने भाइरस मानव शरीरमा छिरेपछि यसले एक तुरुन्त मान्छेको शरीरमा सङ्क्रमित व्यक्तिबाट सर्ने बित्तिकै एक्युट हेपाटाइटिस बी भनिन्छौँ हामी। त्यो चाहिँ त्यो बेलामा मान्छेलाई तुरुन्त जन्डिस देखिन्छ, उसलाई भाइरल फ्लू जस्तो सिम्टम आउँछ, जिउ दुख्ने, वाकवाकी लाग्ने, पेट दुख्ने, पेटको दाहिने भाग दुख्ने हुन्छ। यो चाहिँ केही कम व्यक्तिमा, धेरै कम व्यक्तिमा मात्रै देखिन्छ। तर त्यो अधिकांश व्यक्तिहरू चाहिँ लक्षण रहित हुन्छन्। उनीहरूलाई सङ्क्रमण हुन्छ, त्यो भाइरस मान्छेको शरीरमा प्रवेश गर्छ, उसलाई कुनै पनि सिम्टम देखिँदैन। त्यसकारण अधिकांश व्यक्तिहरू चाहिँ हामी कहाँ जो हेर्छौँ अहिले वीर हस्पिटलमा लिभर युनिटमा अथवा हामीले प्राइभेटमा लिभर फिजिसियनकोमा या लिभर स्पेसलिस्टकोमा जो बिरामी जान्छन्, उनीहरू चाहिँ सिम्टम लिएर भन्दा पनि अरू कारणको लागि कसैलाई विदेश जानु छ, हेपाटाइटिस बी चेक गर्नु पर्यो। चेक गर्दाखेरि हेपाटाइटिस बी सर्फेस एन्टिजेन भन्छौँ, एचबिएसएजी पोजिटिभ देखिन्छ।
हजुर,
त्यस पछाडि कोही मान्छेको अरू अपरेसन छ, चेक गर्दाखेरि पोजिटिभ देखियो। त्यो भएर हामी कहाँ आउने हुन्छन्। सिम्टम लक्षण नै आइसकेपछि डक्टरकोमा जाने पपुलेसन एकदमै कम हुन्छ, किनभने त्यतिखेरसम्म उनीहरूलाई हेपाटाइटिस बी नै हो भनेर यो लक्षणको आधारमा हेपाटाइटिस बी भन्ने त गाह्रो हुन्छ, अरू परीक्षण गर्नुपर्ने हुन्छ।
हजुर, हजुर,
अब यसमा हजुरले अलिकति के प्रश्न हुन जरुरी छ भन्दाखेरि मान्छेको शरीरमा वयस्क र बच्चाहरूमा, जस्तो वयस्कमा कुनै वयस्क व्यक्तिमा सङ्क्रमित व्यक्तिबाट हेपाटाइटिस बीको भाइरस सर्यो भने 90% मानव शरीरले आफै निको पार्छ, मोर देन 90%मा हजुर।
हजुर, हजुर,
तर त्यसको ठ्याक्कै उल्टा 5 वर्षभन्दा मुनिका बच्चाहरूमा यदि आमाबाट जन्मिँदाखेरि, सङ्क्रमित आमाबाट जन्मिँदाखेरि अथवा अरू कुनै कारणले ब्लड ट्रान्सफ्युजन गर्दाखेरि यदि हेपाटाइटिस बीको भाइरस सर्यो भने तिनीहरू चाहिँ 90% चाहिँ शरीरमा रहिरहन्छन्, क्रोनिक हेपाटाइटिसको फेजमा जान सक्ने सम्भावना हुन्छ, शरीरले उसलाई भाइरसलाई क्लियर गर्न सक्दैन।
हजुर,
त्यस कारणले गर्दाखेरि हामीले यो बुझ्न जरुरी के छ भने सङ्क्रमित आमाबाट जन्मिने बच्चाहरूलाई जन्मिन साथ तुरुन्त भ्याक्सिन लगाउनु पर्ने हुन्छ। साथसाथै विशेष प्रकारको इम्युनोग्लोबुलिन भन्ने इन्जेक्सन हुन्छ, त्यो पनि दिन आवश्यक देखिन्छ हजुर। अब लक्षणहरू यदि रोग बढ्दै गयो, हेपाटाइटिस बीबाट तपाईँको चाहिँ सिरोसिस हुँदै गयो भने कोही कोही व्यक्तिहरू सुरुमा आउँदाखेरि नै पेट फुलेर तपाईँको मान्छेको शरीरमा हड्डीहरू पनि के अरे मासुहरू पनि सुकिसकेर हड्डी मात्रै लिएर दुब्लाएर आउनेहरू पनि हुन्छन्। त्यो चाहिँ निकै ढिलो अवस्था, जसलाई चाहिँ हाम्रो भाषामा हेपाटाइटिस बीले गर्दा हुने लिभर सिरोसिस भनिन्छ।
हजुर। तर पनि टार्गेटेड एज ग्रुपको कुरा गर्नुपर्दाखेरि हेपाटाइटिस बी यहाँको प्र्याक्टिसमा कस्तो एज ग्रुपलाई चाहिँ धेरै भएको पाउनुभएको छ?
हाम्रो देशमा र विदेशमा अरू देशहरूमा हेर्दाखेरि हामी कहाँ चाहिँ के फरक छ भने हामी कहाँ अहिले केही वर्ष यता आएर जुन विदेशमा काम गर्न जाने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई कम्पलसरी नै हेपाटाइटिस बीको स्क्रिनिङ गरेर पठाइन्छ। त्यो कारणले गर्दाखेरि अधिकांश मानिसहरू हामी कहाँ यो यङ एजका भन्नाले 20 देखि 40 वर्षका उमेरका मानिसहरू बढी आउँछन्।
हजुर,
कारण किन भन्दा उनीहरूलाई पहिला त हामी चेक गर्दैनौँ। लक्षण मैले हजुरलाई भनिहालेँ, अधिकांश व्यक्तिमा 70% भन्दा माथि व्यक्तिमा हेपाटाइटिस बी भाइरस सङ्क्रमण भएपछि लक्षण केही पनि देखिँदैन। भनेपछि त मान्छे डक्टरकोमा गएर चेक त गराउँदैन उसले।
गराउँदैन।
भनेपछि अब जुन बेला हामीले म्यान पावर मार्फत बाहिर जाने लागेका हुन्छौँ अथवा कुनै अपरेसन हुने हुन्छ, त्यो बेलामा चेक गर्दा देखिएपछि आउने ग्रुप भनेको प्रायःजसो युवा वयस्कहरूमा देखिन्छ।
युवा।
तर त्यही सिलसिलामा हामीले उनका परिवारहरूको पनि चेक गर्छौँ। स्क्रिनिङ गर्दाखेरि क्लोज उहाँको जो नजिकको नातेदार हुनुहुन्छ उहाँहरूको हेरियो भने उनीहरूमा पनि हेपाटाइटिस बीको भाइरस भएको हामीले पाएका छौँ है।
हजुर
त्यसकारण चाहिँ हामी कहाँ हामीले वीर हस्पिटलमा अथवा अन्य ठाउँमा हेर्ने बिरामीहरूमा प्रायःजसो यङ एजका पेसेन्टहरू बढी छन्। तर यो भन्नाले चाहिँ बुढो भइसकेपछि अथवा बच्चाहरूमा हेपाटाइटिस बी भाइरस कम हुन्छ भन्ने चाहिँ होइन। हजुर,
हजुर, हुन चाहिँ भइरहेको छ।
भइरहेको छ,
भनेपछि एक किसिमले चाहिँ भन्नुपर्दाखेरि डाक्टर साहबले भन्नुभयो एचआइभी एड्स र यसको सिमिलर जस्तो किसिमको सर्ने तरिकाहरू हुँदाखेरि यो पनि एक किसिमले भन्ने हो भने त भयावह छ, ओझेलमा परेको विषयवस्तु भएको छ।
धेरै नै भयो। हजुर,
जनताहरूलाई, हामीलाई जनमानसमा यसप्रति त्यति यति अवेरनेसको चाहिँ कमी भइरहेको छ।
कमी छ। हजुर, एकदम बिल्कुल सही। हजुर, हेपाटाइटिस र एड्सको बारेमा हामीले हेऱ्यौँ भने अहिले इन्टरनेसनल, नेसनल विभिन्न सङ्घ संस्थाहरूले एचआइभी एड्सप्रति धेरै सपोर्ट गर्नुभएको छ। तर त्यति नै अवेरनेस जगाउनको लागि हेपाटाइटिस बीको बारेमा यो कस्तो रोग हो, कसरी सर्छ, यसलाई पनि यो पनि प्रिभेन्सन गर्न सकिन्छ, यसबाट फर्दर भविष्यमा गएर एउटा व्यक्तिलाई हेपाटाइटिस बी लाग्यो, उसको लिभर सिरोसिस भयो, त्यस पछाडि तपाईँको म पछि उपचारको क्रममा भनौँला, पछि लिभर फेर्नुपर्ने बेलासम्ममा जति धनको क्षति हुन्छ, त्यो हिसाबले चाहिँ गभर्मेन्टले सचेत भएर चाहिँ हेपाटाइटिस बीको लागि चाहिँ त्यति जनचेतना कार्यक्रमहरू चाहिँ ल्याएको देखिँदैन। हजुर
हजुर, जस्तै अब डाक्टर साहबले भन्नुभयो अब यो सर्जरी गर्दा इन्जेक्सन थ्रु होइन थुप्रै किसिमले चाहिँ हेपाटाइटिस बी सर्न सक्छ होइन।
हजुर।
भनेपछि ड्रग युजरहरू जो चाहिँ नि दुर्व्यसनीमा फँसेका हुन्छन्, जसले चाहिँ इन्जेक्सनहरू लिइरहेका हुन्छन्, यस्ताहरूमा पनि हेपाटाइटिस बीको प्रकोप देखिएको छ त प्रभाव?
दुर्व्यसनीहरूमा चाहिँ के छ भने आज हाम्रो अहिलेसम्मको तथ्याङ्कले के जनाउँछ भने संसारभरि नै जो आइभी ड्रग्स लिनेहरू हुनुहुन्छ उहाँहरूलाई एचआइभी र हेपाटाइटिस सी को सङ्क्रमण चाहिँ बढी छ। प्रायः जसोलाई निडल सेयरिङ गर्ने गर्नुहुन्छ।
हजुर हजुर।
तर यस क्रममा हेपाटाइटिस सी भन्दा हेपाटाइटिस बी चाहिँ ती व्यक्तिहरूमा कम छ। तर जोसँग अलरेडी हेपाटाइटिस बी छ त्यो व्यक्तिलाई त हेपाटाइटिस बी नभएको अर्को इन्जेक्सन सँगै निडल सेयर गर्ने व्यक्तिलाई सर्ने सम्भावना त बढी हुने भयो। त्यसकारण चाहिँ दुर्व्यसनीहरूमा यसको सङ्क्रमणको खतरा चाहिँ बढी नै हुन्छ।
अब डाक्टर साहबले भन्नुभयो 70% पनि यो रोग लागेमा लक्षणहरू देखा पर्दैन, भनेपछि अलिकति क्रोनिक एक्युट अलिकति भइसकेपछि मात्र अलिअलि सिम्टम्सहरू देखिन्छ।
हजुर हजुर।
भनेपछि हामीले त्यसो भए हेपाटाइटिस बीबाट मान्छेलाई बचाउन होइन, यो समस्याबाट बचाउन अथवा जनचेतना फैलाउन वा स्क्रिनिङ प्रोग्राम गर्नलाई चाहिँ कसरी सुरुवात गर्ने?
विगतमा केही दशक, एक दशक अगाडि चीन त्यसपछि ताइवानमा यसको सङ्क्रमण निकै बढी थियो, किनभने त्यहाँ चाहिँ निडल एउटै युज गरिन्थ्यो अनि एउटै निडलले मल्टिपल मान्छेलाई चाहिँ इन्जेक्सन दिने चलन थियो। हुन त अहिले इन्टरनेसनली नै हामी यो डिस्पोजेबल सिरिन्जहरू युज गर्छौँ, तर त्यो बेला उनीहरूले जुन बेला चाहिँ हेपाटाइटिस बीको धेरै प्रकोप थियो ताइवानमा, चाइनामा, उनीहरूले भ्याक्सिनेसन प्रोग्रामलाई, यो खोप कार्यक्रमलाई यति सशक्त बनाए कि उनीहरूको कारणले अहिलेको एक दशक पछाडि आएर हेर्दाखेरि यो हाम्रो भ्याक्सिनेसन नलगाएको कारणले नै हेपाटाइटिस बीको प्रकोप बढेको चाहिँ त्यहाँ धेरै कम देखियो।
छिटो सशक्त।
सबभन्दा पहिला त हामीमा एचआइभी एड्स, हजुरलाई अघि नै मैले भने कि यसको सर्ने माध्यम करिब करिब एचआइभी एड्स जस्तै छ भनेपछि विभिन्न प्रक्रियाहरू जस्तै ब्लड ट्रान्सफ्युजन लिनुभन्दा अगाडि त्यसको स्क्रिनिङ राम्रोसँग हुनुपर्यो र मानिसहरूमा एउटा चेतना के हो भने जुन जति पनि यौन रोगहरू छन् यसमा चाहिँ गभर्मेन्टले कन्डम प्रयोग गरेर एचआइभी एड्सबाट चाहिँ बचौँ भनेर भने जस्तै गरेर सँगसँगै एचआइभी एड्स तथा हेपाटाइटिसबाट पनि बचौँ भनेर गभर्मेन्टले बेला ठाउँ ठाउँमा होर्डिङ बोर्डहरू लगाइदिनु पनि एउटा चेतनाको माध्यम हुन्छ, ताकि मान्छेलाई पनि के थाहा होस् भने हेपाटाइटिस बी भनेको पनि एउटा समाजमा पछि गएर धेरै ठुलो अप्ठ्यारो पार्ने समस्या हो। अहिले मानिसलाई के छ भने हेपाटाइटिस बी भनेको उही अब यो रोग चाहिँ एचआइभी एड्स जस्तो खतरा चाहिँ होइन, यो रोग आइरहन्छ।
यसको